38। त्यस बखतमा विद्यार्थीहरूको आन्दोलन भयो। विद्यार्थीहरूको आन्दोलन हुनेमा धेरैजसो गुप्तचरहरू थिए। मेरो धारणा छ विद्यार्थीहरूको आन्दोलनमा गुप्तचरहरू असाध्यै घुसेका हुन्छन्। विद्यार्थीहरू आफै भन्छन् त्यसलाई नपत्याउनु भनेर। त्यस बखतमा पनि त्यो हुन्थ्यो। त्यसमा एक दुईजनाको नाउँ त म आफै सम्झन्छु। म कहाँ उनीहरू आए बेलुका मिटिङ गर्छु भनेर, आज त हामी अवज्ञा गर्छौँ भनेर। मैले भने अनुमति ल्याऊ न। उनीहरूले भने हामी अनुमति लिँदैनौँ। मैले भने त्यसो भएदेखि तिमीहरूले गृहमन्त्रीलाई सूचना दियौ मिटिङ गर्छौँ भनेर, ठिक छ गर। मैले त्यसरी व्याख्या गरेँ। उनीहरूले भने हामीले अनुमति मागेका होइनौँ अनि त्यस्तै त्यस्तै कुरा गर्न लागे। मैले भने जे गर्छौ गर। उनीहरूले मिटिङ गरे। मैले पुलिसलाई खबर गरेँ केही नगर्नु भनेर। मिटिङ गरेर के हुन्थ्यो? मिटिङ गरे, हल्ला गरे, पुलिसले प्रतिक्रिया गरेन। त्यसपछि जुलुस बनाएर हिँड्नुपर्छ भने। साँझ भइसकेको थियो, जुलुस बाँधेर हिँडे। जुलुस बाँधेर हिँड्दा पनि पुलिस चुप लागेर बसिदिएको थियो, यताउति केही गरेन। त्यसपछि त्यो जुलुस पुलिसको हेडक्वार्टर हनुमान ढोकानिर थियो, त्यहाँ पस्यो। तिनीहरूले पुलिस स्टेसनमाथि धावा गरे। ढोकामा बसेको चपटेको बन्दुक खोसेर हुल गरे। त्यति हुँदा पुलिसले फायरको आदेश गर्यो। फायर हुँदा एक दुईजनालाई लाग्यो, एकजना मर्यो, एकजना घाइते भयो। मर्ने मान्छे त मरिहाल्यो, जसलाई गोली लाग्यो त्यो गुप्तचर थियो। गोली लाग्ने मान्छे सैदुद्दिन पुलिसको गुप्तचर थियो। पछि मोहन शमशेरले त्यसको इलाजको खर्च बेहोरेको छ। त्यो पछिसम्म गुप्तचर थियो। त्यो सूर्यबाबुलाई थाहा छ त्यो गुप्तचर थियो। उहाँ गृहमन्त्री हुनुहुँदा थाहा थियो त्यो गुप्तचर थियो। तिनीहरूले धावा गरेका थिए। दुरुत्साहकहरूबाट त्यो काण्ड भएको थियो र गोली चलेको थियो। मलाई गोली चल्यो भनेर थाहा थिएन। त्यसपछि पीटीआईको मान्छे आयो, गोली चल्ने बित्तिकै आएर भन्यो त्यहाँ गोली चल्यो, के भएको हो, यस सम्बन्धमा तपाईँको के भनाइ छ? मैले भने होइन, गोली चलेको भए खबर मलाई आउँथ्यो। उसले भन्यो होइन, म त्यहीँबाट आएको हुँ, म त्यहीँ थिएँ, एकजना मर्यो अस्पताल पुगेपछि र अर्को घाइते भएर भर्ती भइरहेको छ। मैले भने मलाई कुनै जानकारी छैन। उसले भन्यो के सरकारको नीति यो नै छ कि त्यहाँ कुनै फायरिङ भएन भन्ने? मैले भने होइन होइन, त्यसो होइन, मलाई त्यसको बारेमा कुनै जानकारी छैन, पर्ख म पुलिस हेडक्वार्टरमा फोन गर्छु। अनि मैले टेलिफोन गरेँ। टेलिफोन गर्दा उनीहरूले सारा कुरा मलाई बताए। मैले उसलाई अनि त्यस घटनाको विवरण बताएँ। त्यो एउटा निमित्त बनाए मलाई उखाड्नलाई। चिनिया काजी त्यो गोली लाएर मर्ने हाम्रै पार्टीको मान्छे थियो, त्यो कुनै नेता पनि थिएन, केही पनि थिएन। एक ठाउँमा हुलमाल भयो, त्यसलाई गोली लाग्यो, त्यो मर्यो, त्यो हस्पिटल गएर मर्यो। त्यो मरेपछि भोलिपल्ट त्यसको जुलुस आयोजना गरेर लिएर जाने भए। मैले भने अह, त्यसो गर्दा झन् त्यहाँ लुटपिटको डर हुन्छ, त्यो गर्न दिन्न। क्याबिनेट बस्यो, जस्तो क्याबिनेट बसेको थियो म माथि आक्रमण हुँदाखेरि असाधारण, त्यस्तै किसिमको असाधारण क्याबिनेट बस्यो दरबारमा, राजाले अध्यक्षता गरेको। अब म त्यहाँ अभियुक्त जस्तो भएँ। साराले आक्रमण गरिरहेका छन्, मलाई नै दोष लगाइरहेका छन्। अनि त्यो गोविन्द नारायणले के भन्यो भने यस देशलाई के भइरहेको छ, विद्यार्थीहरू गल्लीका कुकुर सरह मारिँदैछन् काठमाडौँमा। मलाई झोंक चल्यो। मैले भने गोविन्द नारायण, तिमी युपीको कर्मचारी हौ, युपीको कुनै एउटा सहरको नाउँ ल्याऊ जहाँ तिम्रो आदेशले विद्यार्थीहरू मारिएका छैनन्, वाहियात कुरा नगर। त्यसपछि ऊ चुप लागेर बस्यो। उसले त सम्झेको थियो म जवाबै दिन्न भनेर, तर त्यहाँ म एक्लो थिएँ क्याबिनेटमा। मेरो के तर्क थियो भने लासलाई सार्वजनिक प्रदर्शन गर्न हुँदैन, किनभने त्यसले गर्दा झन विध्वंसात्मक शक्ति प्रोत्साहित हुन्छ र सरकार कमजोर भएको देखिन्छ। अहिलेको अप्ठ्यारो क्रान्तिकारी परिस्थितिमा सरकार कमजोर भएको छ भन्ने कुराको भान कुनै पनि तत्त्वको मनमा पर्यो भने, विध्वंसात्मक तत्त्वलाई लाग्यो भने उनीहरूले त्यस परिस्थितिको फाइदा उठाउनेछन्। मैले त्यो दृष्टिकोण लिएँ। त्यसो हुनाले मेरो भनाइ के थियो भने त्यो लास उसको परिवारका सदस्यहरूलाई चुपचाप दिनुपर्छ, त्यस प्रकारले प्रदर्शन गराएर होइन। मलाई के लाग्यो भने एउटा अवसरमा म एउटा नाटकीय तरिकाबाट राजीनामा गरौँ भनेर म सोच्दै थिएँ, किनभने यस प्रकारबाट जनतालाई पनि भड्काइदिएको छ, हरेक ठाउँबाट विरोध र असहयोग छ र म आफ्ना कुराहरू भन्न पाइरहेको छैन। राजीनामा गरेर म फुक्का हुन्छु भने जस्तो मलाई लाग्यो। सरकारमा बस्दाखेरि त सरकारका उत्तरदायित्वहरू हुन्छन्, कानुन र व्यवस्थाको उत्तरदायित्व हुन्छ। कानुन र व्यवस्थालाई बिथोल्न हाम्रै पार्टी नै तयार हुन्छ भने म किन सरकारमा बस्ने भन्ने मेरो धारणा भयो। मैले त्यसको लागि अवसर कहिले पाएँ भने हाम्रो क्रान्ति प्रारम्भ भएको दिन 11 नोभेम्बर थियो। त्यसलाई हामीले क्रान्ति दिवसको रूपमा मनाउने भनेका थियौँ। त्यही दिन नै राजा एक वर्ष अघि भागेर यहाँबाट गएका थिए। क्रान्ति दिवसको उपलक्ष्यमा हाम्रो अफिसको अगाडि झन्डोत्तोलन गर्न भनेर मलाई बोलाए र म गएँ। त्यस दिन मैले त्यहाँ के भने भने म यहाँबाट सिधा रेडियो नेपालमा जान्छु र म आफ्नो राजीनामा घोषित गर्छु। त्यहाँबाट अनि म राजदरबार जान्छु र मेरो राजीनामा म राजालाई दिन्छु। त्यो कुरा मैले त्यहीँ घोषणा गरिदिएँ। हाम्रो पार्टी अफिस थियो नयाँ सडकको छेउपट्टिको एउटा सडकको किनारमा। त्यहाँ त्यति मैले बोलेँ र म गएँ रेडियो नेपालमा।
गएर त्यहाँ घोषित गरेँ, देशको परिस्थिति यस्तो छ र मैले यस कारणले राजीनामा गर्न लागेँ भनेर। रेडियोबाट बोलिसकेपछि म सिधै राजदरबारमा गएँ र त्यहाँ गएर महाराजा धीराजलाई भने, यो लिनुहोस् मेरो राजीनामा। महाराजा धीराजले भने, यत्रो हतार किन? महाराजा धीराज अब विरोधमा के भन्न थाले भने, मलाई नभनेर यो रेडियोबाट किन राजीनामा घोषित गरेको? मैले भने, अब यी सब कुराहरू छैनन्, यहाँ जनतालाई गृहमन्त्रीको खिलाफ भड्काउने रे। आफ्नो राजीनामा दिनुभन्दा अघि म जनतालाई विश्वासमा लिन चाहन्थेँ र त्यसो हुनाले मैले त्यसरी घोषणा गरेँ। राजाले भने, यो तपाईँ र मेरो पो त कुरा थियो, राजा र गृहमन्त्रीको। मैले यो कुरा पहिले थाहा पाउनु पर्ने थियो। मैले यो कुरा रेडियोबाट सुने। म पनि झोकमा थिएँ। मैले आफ्ना कुराहरू भने। मैले राजीनामा दिने बित्तिकै त्यो सरकार पनि ढल्यो। त्यस मन्त्रीमण्डलको गठनमा भाग लिने एउटा समूहको नेताले राजीनामा गर्न साथ त्यो पुरा समूह हट्थ्यो र त्यो समूह गएपछि संयुक्त सरकार र त्यसको प्रधानमन्त्री पनि गइहाल्यो र गयो। त्यो मन्त्रीमण्डल गए पनि राजाले के भने भने, मैले अर्को व्यवस्था नगरुन्जेल चलाइराख, पछि जस्तो हुन्छ त्यो गरे। त्यसपछि उनले एउटा औपचारिक पत्र लेखे, धन्यवाद दिए, जस्तो कि औपचारिकता हुन्छ। त्यसपछि कुरा अब अर्को मन्त्रीमण्डलको सुरु भयो र मातृका बाबु आउनुभयो। ठुलदाजुले सरकार बनाउनु भयो। नेपाली काङ्ग्रेसको सरकार गठन भयो। एकमना सरकार भयो त्यो। उहाँले जजसको नाउँ सिफारिस गर्नुभएको थियो, त्यो मन्त्री भयो। त्यसमा सुवर्णजी, सूर्यप्रसाद, गणेशमान सिंह, भद्रकाली मिश्रहरू मन्त्री भए। म मात्रै बाहिर भएँ। महेन्द्र विक्रम र अरू पनि को को भए। अनि उहाँले एउटा जाँच आयोग बसाइदिनु भयो विद्यार्थीहरूको काण्डमा, होराप्रसाद जोशीको अध्यक्षतामा। अनि त्यसले 3 दिनमा जाँच सिद्ध्याएर प्रतिवेदन दिएको छ। बीपी कोइरालाले अधिनायकवादी हुन खोजेर गोली चलाएको भन्ने रिपोर्ट दिएको छ। यस्तो लाज लाग्दो रिपोर्ट छ त्यो कि ठुलदाजुसम्मलाई त्यसलाई प्रकाशित गर्न लाज भयो।